Now हेर्नु ल, stadiums, past, present and future. So this is the topic है। Is the topic difficult? गाह्रो छ यो टपिक? बुझिन्छ नि यतिको होइन? स्टेडियमको कुरा रहेछ and it is talking about past, प्रेजेन्टको कुरा। How was the stadium in past and how is it in present and what about in future, right? Stadiums. So there are, let's move to the question types. Directly we can move to the question types. Question number 14 to 7, what types of question is there? कस्तो खालको क्वेसन छ यहाँनिर?
Providing information.
हो, which section contains the following information? सबैभन्दा टाइम धेरै लाग्ने क्वेसन होइन यो। यस्तो टाइपको क्वेसन्सलाई you can do लास्टमा गर्ने। एनबी पनि दिएको छ है यहाँनिर। कहिले एनबी दिएको हुन्छ, कहिले एनबी दिएको हुँदैन। NB means you may use N letter more than once. भनेको एउटाको एन्सर ए लेख्ने हो भने यहाँ प्याराग्राफको नेम लेख्ने हो नि त, एउटाको नेम ए लेख्ने हो भने अर्को पनि ए हुन्छ है भन्न खोजे हो। It means that, right? यो next type of question is 18 to 20 सम्म के छ? Complete the summary below, choose one word only from the fill in the blanks, like fill in the blanks टाइपको भयो, एउटा वर्ड लेख्ने प्यासेजबाट खोजेर। Complete the summary, summary completion है। अर्को क्वेसन हेर, 23 देखि 24 मा के छ? एमसिक्यू। यहाँ दुईटा चुज गर्नुपर्ने छ। 25 26 मा पनि के छ? Choose two letters A to E, यहाँ पनि एमसिक्यू। सक्यो passage 2। So in passage 2 how many questions are there? How many types of questions? One is MCQ, one is this one, अनि one is this one. भनेपछि सुरुमा कुन गर्ने? फिल इन the blanks. यहाँबाट स्टार्ट गर्ने। पहिला यो गर्ने, त्यसपछि यो गरेर तपाईँ यसलाई एकचोटि सर्र हेरिहाल्ने। यो गरेकै प्याराग्राफमा नि यो एन्सर हुनसक्छ नि त। यसलाई पनि एकचोटि सर्र हेरिहाल्ने, भेट्यो भने भेट्यो, भेट्यो। यसलाई फेरि टाइम दिएर नगर्ने। यो यसको सपोर्टले चाहिँ यो गर्न सक्यो भने it's okay, otherwise यो गर्ने, यो गर्ने एउटा पहिला। यो गरिसकेपछि फेरि यसलाई ब्याक गरेर यसलाई पनि हेरिहाल्ने, फेरि एकचोटि, फेरि यता यो फेरि गर्ने, अनि यो पनि यसलाई पनि हेरी गर्ने। यति गर्दाखेरि यसको 1 2 3 4, फोरवटा क्वेसन्समा दुईवटा क्वेसन्स पनि कभर गर्न सक्यो भने यो अरू गर्दा गर्दै अरूको सपोर्टले रिमेनिङ दुईवटा हुन्छ, त्यसलाई पनि लास्टमा गर्ने, त्यसरी जान सक्यो है। So let's start from here. Roman amphitheatres हेर्नु ल, यो खोज्ने पहिला है। रोमन एम्फी थिएटर्स, यो किवर्डहरू खोज्नु पर्यो। रोमन स्टेडियम्स अफ युरोप, यो versatile, the amphitheatre of Arles, यो नेम छ, यो यस्तो भयो भने सजिलो हुन्छ होइन। For example word first converted into, यो वर्डहरू तपाईँले भेट्नु पर्यो। खोज्नु त यतातिर फर्स्ट प्याराग्राफमा छ। यसको एन्सर कतातिर होला? बिच बिचतिर होला होइन, बिच बिचतिर होला, सुरुतिर पक्कै नहोला। यता यहाँ amphi theatre, Roman amphitheatre, Roman छ,
Built by the Romans
built by the Romans होइन, भनेको Roman amphitheatre has proved very versatile भन्ने छ।
छ
ए just how versatile stadiums can be होइन। The amphitheatre of Arles भन्ने छ, सुरुमै छ एम्फी थिएटर अफ आर्ल्स होइन। भनेपछि अब तपाईँको एन्सर यहाँबाट स्टार्ट भयो। Answers are in order. Normally यसको एन्सर्स चाहिँ दुईटादेखि तिनवटा प्याराग्राफ, सायद मेरो विचारमा B paragraph, C paragraph, D यतिभित्र होला सबै एन्सर्स। यो धेरै लङ लङ ग्यापमा हुँदैन है। ल, what will be the answer of this 18 number? You need to find out. For example was first converted, यो कन्भर्टेड खोज्ने, कन्भर्टेडको what is the synonyms of converted? यतातिर के छ तपाईँ? ट्रान्सफर्म छ, transform भनेको छ यहाँ।
Into
ट्रान्सफर्म भनेको converted, right? First into a dot dot, पहिला केमा कन्भर्ट भयो अरे? Then into a residential area, त्यसपछि केमा कन्भर्ट भएछ? Residential area. तपाईँलाई रेसिडेन्सियल एरिया खोज्न चाहिँ सजिलो हुन्छ, योभन्दा अगाडि केलाई केमा कन्भर्ट भयो त्यो पत्ता लगाउने। Residential transform into a village, village भनेको के हो?
village.
Residential area. त्योभन्दा अगाडि केमा कन्भर्ट भएछ त? Built by Romans in it became fortress with fortress.
Stadium.
हजुर,
स्टेडियम छ त स्टेडियम। पछि चाहिँ भिलेजमा चेन्ज भयो होइन?
पछि भिलेजमा चेन्ज भयो होइन, भिलेजमा यहाँ भनेको छ नि त। And then into a residential area, पछि रेसिडेन्सियल एरियामा चेन्ज भयो। हामीलाई चाहिँ वाज फर्स्ट कन्भर्टेड इन्टु केमा कन्भर्ट भयो? Then into residential area and finally into an arena where spectators could watch dot dot. अनि फाइनली चाहिँ एउटा एरिनामा चेन्ज भएछ होइन।
सेकेन्डमा रेसिडेन्सियल एरियामा चेन्ज भयो। योभन्दा अगाडि केमा चेन्ज भयो?
It became fortress.
It became a fortress भनेपछि एन्सर के लेख्नु पर्यो यहाँ? Fortress, FORTRESS, then into residential. अनि फाइनली केमा चेन्ज भयो रहेछ त? यसपछि भिलेजपछि केमा चेन्ज भयो?
Staging of bullfight.
It was converted into an arena for the staging of bull fights भनेपछि where spectators could watch bull fights है, बुल फाइट्स।
Bullfight. Bullfight.
यसपछि फेरि तल सिरियली तल हेर्दै जाने। The arena of Verona, यो नेम छ, नेम अलि सजिलो हुन्छ तपाईँले खोज्ने, यहाँ छ हो। One of the oldest Roman amphitheaters is famous today. Famous today, आज फेमस छ भन्ने कुरा कहाँ छ? Currently considered,
The prime site for opera.
currently considered as a venue where dot is performed. के पर्फर्म हुन्छ अरे?
Opera.
Perform. It has generated centuries and is currently considered one of the prime site for opera. Opera is performed हो,
हो।
ओपेरा। ओके, योभन्दा तल जाउँ। यो लुका के भन्ने छ, LUCCA, how do you pronounce? यो यहाँ छ हो। Has also been used for main purposes over the centuries, including storage. Storage of के को स्टोरेज? स्टोरेज खोज्ने keyword. Became used in the fabric, हजुर, field storage,
Field with fabric. होइन, fabric.
field with building मिल्यो त? मिलेन। सो स्टोरेज अफ के को स्टोरेज?
Fabric.
Depot भनेको स्टोरेज हो। असल्ट डिपोट,
Report होइन,
डिपोट भनेको स्टोरेज हो, राइट? भनेपछि के लेख्नुहुन्छ answer? Salt. Okay, then after this market square
यही छ।
यहाँ छ हो।
Market square.
त्यसपछि and homes, it is now market square with and homes. Homes and के? अब होम्स चाहिँ खोज्न सजिलो हुन्छ। होम्स भनेको के हो?
Residential house.
Homes भनेको रेसिडेन्सेस हो। होम्स एन्ड अर्को के रहेछ? सप्स। यसरी किवर्डबाट खोज्नु पर्यो एन्सर्सहरू है। ठिक छ है, डन। भनेपछि दुईवटा प्याराग्राफमै जस्ट we have, दुइटैमा रहेछ सबै, डी पनि पुग्नु परेन, राइट? अब यति गरिसकेपछि हामीले त अलिअलि आइडिया त भयो नि त बी र सीको, राइट? ए सरी, अब एकचोटि यसलाई हेरिहाल्ने। यो अब मेन्सन, अब यो प्याराग्राफ लेख्नुपर्ने छ। Which write the correct letter A to G in boxes 14 to 17 on your answer sheet. You may use any letter more than once. A mention of negative attitude towards stadium building project. Stadium building project को हामी कुरा पढ्यौँ केही? पढेन, यो छैन। यो हेर्ने फिगर, फिगर नम्बर, फिगर भनेको नम्बर होइन, figure showing the environmental benefit. फिगरहरू केही इन्भाइरोमेन्टल बेनिफिट भन्ने कुरा केही पढाएको थियो? छैन। अहिले तपाईँले यो क्वेसन गर्दाखेरि यो बी र सी प्याराग्राफ हेर्नै परेन क्या, ए र बी गर्दाखेरि, I mean 14 र 15 यो नपढेको प्याराग्राफमा छ भने चाहिँ एन्सर। त्यसरी पनि you can just guess. Examples of wide range of फेसिलिटिजको कुरा न्यू स्टेडियममा पाएको केही फेसिलिटिज पढाए हो केही? यो पनि पढेन जस्तो छ। यो reference to the disadvantages of the स्टेडियमको disadvantage during a certain era, built during a certain era. स्टेडियमको disadvantage पढ्नुभयो? बिल्ट बाई रोमन्स, डिसएडभान्टेज केही छैन है। भनेपछि तपाईँले अहिले यो एन्सर गर्दाखेरि यो दुईटा प्याराग्राफलाई हेर्नै परेन है। अब हामी फेरि तल जाने। Let's do next type of question. यो जाउँ सेक्सन डी। यो मल्टिपल क्वेसनको एन्सर्सहरू चाहिँ प्याराग्राफ वाइज हुन्छ, प्याराग्राफ प्याराग्राफ सिरियली अर्डरमा। यसको एन्सर एउटा प्याराग्राफमा, यसको एन्सर अर्को प्याराग्राफमा है। यो डीमा छ भने यसको एन्सर कहाँ होला? कि ईमा होला, कि एफमा होला, कि जीमा पनि हुनसक्छ, जम्पिङ चाहिँ हुनसक्ला है। So let's move to section D. What the question is asking? यो सेक्सन डी भनेको यहाँबाट हेर्नु स्टार्ट भयो, कहाँसम्म छ? यहाँसम्म छ सेक्सन डी। ल तपाईँले सेक्सन डी हेर्नु पर्यो। यहाँबाट start up to here.
When comparing 20th century stadiums to ancient amphitheaters 20th century stadiumsलाई compare गर्दाखेरि सेक्सन डीमा like which two negative features does the writer mention? अब के खोज्नु पर्यो त यहाँबाट? दुईटा नेगेटिभ फिचर। दुईटा नेगेटिभ फिचर के के हो? पहिला प्याराग्राफ सर हेर्ने एकचोटि। ल हेर्नु त प्याराग्राफ एकचोटि, नेगेटिभ नेगेटिभ कुरा खोज्नु पर्यो तपाईँले दुईटा कम्पेयर गर्दाखेरिको कुरामा है। शिवानी, प्रनिस,
हजुर सर।
ए यो क्लियरै देखिन्छ नि है स्क्रिनको?
सर, हल्का ब्लर देखिन्छ तर जुम गरेर हेर्दा चाहिँ क्लियर देखिन्छ।
एन्ड उसकोमा के अरे शिवानीकोमा?
देखिन्छ, क्लियर छ मेरोमा।
ए ओके ओके ओके, ल
त्यही पनि म पनि
ल गेस गर्नु त, can you guess? यो प्याराग्राफ पढिसक्यो होला, पढिसकेन त्यो बेरमा यहाँदेखि यहाँसम्म? ल पढेर कुन कुन अप्सन्स करेक्ट?
ई जस्तो लाग्यो।
ई,
अँ,
ई भनेको
होइन, सी पनि लाग्यो।
C. We need to choose two options from here, right?
O D.
कुन कुन अरे? एउटा सी, एउटा सी अनि अर्को
एकछिन है, एकचोटि हेर्दैछु।
सञ्जिता, अनि यतातिर ऋषिका, शर्मिला, के ढकाल अरे, ए संजोग, के अरे सुदीप। यसलाई के गर्ने, पहिला सर र प्याराग्राफ हेर्ने एकचोटि है, त्यसपछि यो क्वेसनले के मागेको छ त्यो बुझ्ने, अनि यहाँको तपाईँलाई अप्सन्स चुज गर्न गाह्रो भयो भने पोइ गरिदिने। पोइ भनेको के हो
Cancel out.
हजुर?
Cancel.
Process of elimination होइन। रङ एन्सरलाई चाहिँ यसको बारेमा छ छैन, यसको बारेमा छ छैन, पहिला छैन छैन निकालिदिने, लास्टमा जे उब्रिन्छ त्यही एन्सर हो। सिधै एन्सर भेट्न गाह्रो भयो भने चाहिँ। ल भन्नु भन्नु छिटो।
सी र डी जस्तो लाग्यो।
सी र डी भन्नुभयो शिवानीले, अरू हो शिवानी? ए शिवानी अरे यता सञ्जिता, एउटा ई हो। हेरौँ ल, म पढ्छु ल एकचोटि। There are, यहाँ हेर्नु ल एकचोटि प्याराग्राफ पढौँ है। हामीलाई के चाहिएको छ यसमा? यसले के मागिरहेको क्वेसनले? नेगेटिभ कुरा होइन, नेगेटिभ फिचर्स चाहिए मागिरहेछ। अब तपाईँले नेगेटिभ फिचरहरू पत्ता लगाए नि हुन्छ यहाँबाट, नेगेटिभ नेगेटिभ कुरा कहाँ कहाँ गरेको छ त्यो पनि पत्ता लगाएर अनि त्यहाँबाट कुन म्याच हुन्छ त्यसरी म्याच गरे नि भयो। अब यहाँबाट पढ्दै जाउँ है। There are many similarities between modern stadiums and the ancient amphitheatres intended for games. Intended for गेम्सको लागि इन्टेन्ड गरेको सिमिलरिटिजहरू धेरै छ भन्दैछ। But some of the flexibility was lost भने यहाँ एउटा नेगेटिभ कुरा यहाँ पनि आएछ है। But some of the flexibility was lost at the beginning of 20th सेन्चुरीको स्टार्टिङमा के रहेछ? Flexibility was lost as stadiums were developed using new products. किन लस्ट भन्दाखेरि त्यहाँनिर के लगाएर रहेछ त? New product, as stadiums were using new products such as new प्रोडक्टहरू युज गरेको steel reinforced concrete and made use of bright लाइटहरू फर नाइट टाइम म्याचको लागि यो चिजहरू लगाएको रहेछ। Flexibility, some of the flexibility was lost भयो, यहाँ यो चिजहरू लगायो। ल अन the basis अब एउटा प्याराग्राफ मात्रै छ, आधी त we have already read है। They are less imaginatively designed. यहाँ डिजाइनको कुरो केही पढियो छैन, यो फर्स्ट प्याराग्राफ मात्रै हेर्दाखेरि यो छैन है।
9,
अब हेर है, they are less spacious, space थोरै स्पेस छ भन्दैछ, छैन, यो पनि छैन, छैनलाई निकालिदिने क्या पहिला।
9,
They are in less convenient locations, अलि लेस कन्भिनियन्ट लोकेसन्सको कुरा आयो, यो पनि छैन, यो पनि यहाँ माथिको प्याराग्राफमा पढिएन। त्यसपछि they are less versatile भनियो, यो पनि पढिएन। They are made of less durable materials, थोरै टिकाउ हुने मेटेरियल्सले बनेको भन्ने कुरा आयो, खोइ कहाँ आयो त? छैन नि, यो चिजहरू पो लगायो त।
त लेस ड्युरेबल मेटेरियल्स हो र यो चिजहरू कसरी थाहा पाउने? अनि हेस्टी जेनरलाइजेसन चाहिँ गर्नु भएन है, मतलब यो लगाएको हुन्छ त्यही भएर यस्तो हुन्छ भन्ने टाइपको प्यासेजमै लेख्या हुनु पऱ्यो। लेस ड्युरेबल मेटेरियल्स लगाएको भन्ने कुरा छ र यहाँ छैन नि, यहाँ भनेकै हुनु पऱ्यो के, खालि यो चिजहरू लगायो भन्यो नि त है। सो यो पनि छैन, यो फर्स्ट प्याराग्राफमा कुनै पनि एन्सर छैन, सबै एन्सर्स यहाँ होला। तल जाउँ है। Many such stadiums are situated in suburban areas. त्यो स्टुडियोहरू कहाँ छ अरे त? सब अर्बन एरियाजमा, situated in suburban areas. Suburban भनेको अर्बन, रुरल, सब अर्बन बिचको होइन, सब अर्बन एरिया त्यो लोकेसनवाला हो कि क्या हो? सब अर्बन डिजाइन फर यो हुनसक्छ एउटा, यो कुन हुनसक्छ? सी गर्न सक्छौँ है। Less convenient locations, suburban areas, design for sports use only, स्पोर्टको लागि मात्रै डिजाइन भएको। यहाँ डिजाइनको कुरो, they are less imaginable design, यो डिजाइनको कुरो यो भएन, यो सुरुको हुँदैन। एन्ड सराउन्डिङ बाई पार्किङ लटले सराउन्ड भएको। These factors mean they may not be general access to the accessible to the general पब्लिकलाई access छैन। Require more energy to run and contribute to urban heat. अब हेरौँ, लेस स्पेसियस, थोरै स्पेस छ भन्यो, भनेन है, यो पनि हुँदैन, यो ए को पनि भएन, बीको पनि भएन, सीको लेस कन्भिनियन्ट लोकेसन एउटा पक्का भयो है। They are less versatile भन्न मिल्छ, स्पोर्ट युज अन्ली होइन भन्दा लेस भर्सटाइल पनि भन्न मिल्यो। यही त्यही दुइटा गर्नु पर्यो, सी र डी नै गर्नु पर्यो है। यसरी चाहिँ तपाईँले गर्नु पर्यो। पहिला प्याराग्राफ सर हेर्ने, त्यसपछि रङ एन्सरलाई आउट गरिदिने, अनि whatever remains you can just choose. अब when you get the answer of this in section D, अब यसको एन्सर्स कहाँ होला? यसको एन्सर्स चाहिँ योभन्दा तलको प्याराग्राफमा कि ईमा होला, कि एफमा होला, कि ई सेक्सन, कि एफ सेक्सन, कि जी सेक्सन। यहाँ नेम भने which two advantages you need to find out of modern design does the writer mention. Okay, ल advantages modern stadium design, which paragraph is talking about? पहिला लोकेसनबाट आउनु पर्यो। मोडर्न स्टेडियम डिजाइन ईमा छ, मोडर्न स्टेडियम छ कि छैन? मोडर्न भनेको के हो?
To be launched in
innovative होइन। मोडर्न स्टेडियम डिजाइन आर्किटेक्ट्स त्यही होइन?
school for stadium.
ल ठिक छ, यहीँ छ। यहाँ छ भनेपछि तपाईँले सेक्सन यो ई हेर्नु पर्यो। ई को लागि you can just read three paragraphs, first second यहाँसम्म हेर्नु पर्यो। ई को यहाँबाट चुज गर्नु पर्यो, you need to choose, अथवा यो माथिकोलाई एकचोटि हेरे पनि हुन्थ्यो, यो on the basis of paragraph D. अब mention of negative attitude toward stadium building project केही पढाएको थियो हामीले यहाँ? नेगेटिभ एटिट्युड पढायो हो? छैन। फिगरहरू पढायो हो डीमा? No. Example of wide range of facilities of new स्टेडियमको एक्जाम्पलहरू केही छैन। Disadvantage of the stadium building यो पढायो हो क्या हो? यो पढायो है, हो यस। यहाँ हेर्नु त, disadvantage of the stadium build during a certain era, certain era भनेको यहाँ 20th century. Disadvantage त हामीले कति पढ्यो पढ्यो होइन, भनेपछि this paragraph 17को एन्सर के रहेछ? डी। 17मा just you can use D. 17को पछाडि यहाँ डी लेख्नु पर्यो। एनबी भनेको छ, सो डी अर्कोमा पनि हुनसक्छ, it means that यो पनि एउटा भयो नि त, कभर भयो नि त। सो ई हेर्नु अब, what about E? Guess. This is asking for advantage है, यो चाहिँ बुझ्नु पर्यो तपाईँले क्वेसनले के मागिरहेको हो।
Any guess?
E
हजुर, ई, एउटा ई, अरू?
Site for installation of renewable
Shivani, Pranish,
ए पनि हुनसक्छ।
ए हुन सक्छ,
ए offering improved
ए र ई, अरू? कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यस्तो क्वेसन गर्दाखेरि दुईटाको एन्सर भेटियो भने यो पनि हो कि जस्तो भयो भने चाहिँ कुनको बढी आइडिया हुन्छ, कुनलाई बढी सपोर्ट गर्छ त्यसैलाई मानिदिने, रङ एन्सर निकाल्ने पहिला। But many of today's, यहाँ हेर्नु ल, which two advantages of modern does the writer mention? But many of today's most innovative architects see scope for the stadiums to help improve the city. Among the current strategies, two seem to be having particular success. हामीलाई एडभान्टेज चाहिएछ है, राम्रो राम्रो कुरा खोज्नु पर्यो तपाईँले। To help improve the city. Two seem to be having particular success. The stadium as an urban hub, as an power plant. यहाँसम्म केही सपोर्ट गर्छ यति पढ्दा?
Enabling local residents to reduce their consumption.
Consumption of electricity घटाउने भन्छ,
त्यो त छैन। एक्ज्याक्टली त
पढियो? पढेकै छैन, यो पढिएन है। Facilitating research into solar and wind resources, यो पनि पढेन। Bringing community life back into the city इन्भाइरोमेन्टलाई ल्याउने हो, कम्युनिटीलाई हो। Two seem to be having particular the stadium as an urban hub भने के हो? The stadium as an urban हबको रूपमा ल्याउने भनेको के हो? अर्बन भनेको rural, urban city, right?
City.
So एउटा यो हुने सम्भावना छ, कुन हुने अरे? ब्रिङ्गिङ कम्युनिटी ब्याक लाइफ, यो हुन सक्ने है बीको। अरू offering improve amenities for the enjoyment of sports इभेन्ट्सको लागि केही छैन। लास्टको providing a suitable site for the installation of renewable power generators केही पढ्या हो? एन्ड the power plant भने के हो? पावर जेनेरेटर भन्न मिल्छ? मिल्छ है। यो दुईटा जस्तो छ एन्सर चाहिँ, त्यही अर्को प्याराग्राफ पनि हेरिहालौँ। यो र कुन चाहिँ कुन रे? बी र ई। ई। अब यो हेरौँ है। There is a growing trend from stadium to be equipped with public spaces and services that serve functions beyond sport. Sport बाहेक भनेपछि इन्जोयमेन्ट अफ स्पोर्ट्स इभेन्ट्स भन्न मिल्छ? यसलाई पनि मिलेन। Such as restaurants, bar, children's playgrounds and green spaces. यो के आयो? यो अघि उसमा मिल्छ जस्तो छ यो एन्सर। केमा मिल्छ जस्तो छ थाहा छ? के फेसिलिटिज पढाएको थियो नि माथि, याद छ?
मल्टिपल
यहाँ क्या कहाँ facilities, wide range of facilities available at some new स्टेडियममा wide facilities examples यो हो है। यहाँ हो कि होइन? यो हो नि यहाँको। सो कति नम्बरको अरे यो? 16। 16 number answer is E.
E.
Okay, ल दुईवटा तपाईँले कभर गर्न सक्यो, यति गर्दा गर्दै कभर भयो है। Creating mixture such as reinforce multifunctional. Okay, ल ठिकै छ, यो भइहाल्यो। सो let's move. अब यो माथिको remaining we have two questions, 14 र 15। अब यो 14 र 15 को एन्सर्स तपाईँले सायद यो नपढेको प्याराग्राफमा होला। एफजी, let's see एफजीमा कुनै एबीको कुनै मिल्छ कि? फिगर यो सजिलो छ होइन। Figure demonstrating the environmental benefit, which paragraph is talking about figure? Figure showing गरेको प्याराग्राफ एफमा छ। एफ फिगरै फिगर छ होइन यहाँ हेर्नु त। इन्भाइरोमेन्टल बेनिफिट भनेको CO2, carbon dioxide होइन। Reduction of CO2, positive impact भनेको के हो? बेनिफिट। यो प्याराग्राफ मिल्छ जस्तो छ। The environment of certain stadium भनेको कुनै स्टेडियमको नाम यहाँ छ हो।
छ माथि।
स्टेडियम भनेपछि यो प्याराग्राफ is equal to यो कतिमा रहेछ? 15मा। 15को के लेख्ने?
F.
F लेख्ने। एमा के चाहियो? मेन्सन अफ नेगेटिभ एटिट्युड चाहियो। टुवर्ड्स स्टेडियम बिल्डिङ प्रोजेक्टको लागि नेगेटिभ एटिट्युड खोज्ने। अब जीमा छ नेगेटिभ एटिट्युड छैन जस्तो है।
डीमा नेगेटिभको
ए हेरिहालौँ है। डीमा कि एमा
डीमा पुरा नेगेटिभको कुरा पनि भएको थियो त।
नेगेटिभ कुरा भएको थियो, अनि फेरि टुवर्ड्स स्टेडियम बिल्डिङ प्रोजेक्ट चाहिँ यो त ए हेरिहालौँ त्यसो भए।
प्रोजेक्टको चाहिँ भएको थियो।
Stadium building negative attitude,
Construction
यहाँ construction cost can soar अब 1 बिलियन भनेको बिल्डिङ स्टेडियम प्रोजेक्ट, यो प्रोजेक्ट हो।
अब
अनि नेगेटिभ एटिट्युड चाहिँ
fallen into disuse and disrepair.
disuse and disrepair. Today however stadiums are regarded with growing skepticism. Growing skepticism भनेको शङ्कास्पद, यो पनि नेगेटिभै भयो होइन। Olympics games for the people to have notably fall into disuse and disrepair, यसैले मान्ने होला। सो यसको लागि के गर्ने, ए गरिदिने, ए नै गरिदिने होइन। So answers are like this. So it is all about it. Okay, this is completed, we have just completed. You can just check गर्दा पनि भयो लास्टमा गएर। एकैछिन, लेट्स कुन टेस्ट गरेको, टेस्ट 1 को हामीले प्यासेज 2 गरेको। ओके
तपाईँले भन्नु कति पेज नम्बरमा आन्सर छ भनेर।
र आयो ल, passage 3, passage test 2 reading, ए सरी टेस्ट 1 को प्यासेज 2 भयो त। It's test 1 passage 2 है, रिडिङको टेस्ट 1 प्यासेज 2 यहाँबाट गरे नि त, यति गऱ्यो है हामीले यहाँसम्म। ए गर्यो, एफ गर्यो, ई गर्यो, डी गर्यो, गर्यो।
गर्यो।
त्यसपछि के गर्यो, फोर्ट्रेस गर्यो, बुल फाइट्स,
गर्यो।
ओपेरा
ओपेरा, साल्ट। त्यसपछि के गर्यो, सप्स गर्यो।
गर्यो।
त्योभन्दा तल के गर्यो, यहाँ के के गर्यो, सी र डी गर्यो, सी र डी गर्यो।
गर्यो।
यहाँ के गर्यो, बी र ई गर्यो, गर्यो हो है।
बी र ई।
यसरी चाहिँ गर्नु पर्यो है त। So this is all about it.